हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला? म नि एकदम सन्चै आरामै छु भन्न चाहेँ। आज चाहिँ लोलुतिर आएर यहाँको विकास र वातावरण यस्तो छ। नेपालमा चाहिँ अला लुटतन्त्र धेरै धेरै फैलिरहेको।
गरेको भाइ, आन्दोलन गरेको तिम्रो सम्पत्तिमा
यहाँ हेर, तिमीहरूको दाइ भाइ कहाँ छ? यहाँ चाहिँ राम्रो छ। तिमीहरू चाहिँ साला चुतियाहरू लुटपाट गर्दै हिँड्दै गर्छौ। यहाँ कस्तो राम्रो राम्रो ठाउँमा आउँदैछु है साथीहरू।
ओ जेनजी आन्दोलन चोर्नको लागि गरेको, अझ हेर्नु हात उठाएको, लाज लाग्नु पर्यो तपाईँलाई।
कहाँ छन् त हौ, कहाँ छन् त हाम्रो अङ्कलजी आउनु भएर कता जानुभयो?
हेलो साथीहरू, अब अस्ति जाँदाखेरि पनि अङ्कललाई पुर्याएर आएछौँ। आज फाइनली भेटघाट भयो दुई बाउ छोराको होइन, एकदम खुसी लागिरहेछ अङ्कलसँग भेटघाट भयो। अब आज चाहिँ विशेष नेपालको जेनजीहरू युवाहरूलाई एकदम सल्युट छ, सपोर्ट छ। तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ, नेपालको संविधानलाई भ्रष्टाचारीहरूलाई अन्त्य गरिदिनु भएको छ। त्यसको लागि तपाईँ केही भन्न चाहनुहुन्छ? उहाँ युवाहरूको लागि केही दुई चार कुरा राखिदिनु विचार लाग्छ भने पनि है। अब केही पनि तपाईँलाई विचार राख्न मन लागेको छैन। मलाई चाहिँ एकदम राम्रो गर्यो युवाले, जे गर्यो राम्रो गर्यो। भ्रष्टाचारी नेताहरूलाई जलाएर पुरै नष्ट गर्नुपर्छ यिनीहरूलाई, भइसकेको छ फाइनली नष्ट पनि है, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यहाँ नष्टको बदलामा साथीहरू अलिकता के भयो भनेपछि लुटपाट धेरै भयो, चोर्ने दलालहरू बढी भए। जेनजीको नाम लिँदै आतङ्ककारीहरूले सामान ओसार पोसार गर्दै त्यहाँ तपाईँहरूले देखिसक्नु भएको छ। यस्ता चोरहरूलाई अन्त्येष्टि गर्नुपर्छ। यो जेनजीको नाम लिँदै भ्रष्टाचार गर्नेहरू साला कुकुर दलालहरूलाई पहिलोचोटि यिनीहरूलाई गोली हान्नु पर्थ्यो। साला कसैको भाइ मर्दो, कसैको साई मर्दो, यो चाहिँ भ्रष्टाचार गर्ने साला कुत्ता कुकुरहरू, तिमीहरू चाहिँ अलिक सजग हुनुपर्छ। साला चोटियाहरू यस्तो सामान चोरेको भिडियोहरू देख्न सक्नुहुन्छ। यो हो लोकतन्त्रले यही सिकाउँछ। संविधानमा अहिले के छ? साला भ्रष्टाचारीहरू यो काम चाहिँ नगर्ने। तपाईँहरू देश बनाउन आएको हो कि देश लुट्न आएको हो? भोलि त्यो भत्केको संरचना चाहिँ कसको हो? तपाईँ हाम्रो होइन, तपाईँ हामीले बनाएको होइन, तपाईँ हाम्रो बाबुबाजेले बनाएको, तपाईँ हामीले बनाएको, हाम्रै रेमिटेन्सले बनाएको हो त्यो। त्यो भ्रष्टाचारी नेताहरू कुकुरहरूको तपाईँहरूले गाडी जलाउनु भयो त्योमा ओके छ, घर जलाउनु भयो राम्रो छ, तर यिनीहरूको जो अहिले त्यहाँ नोक्सान भइरहेछ त्यो चाहिँ कसको सम्पत्ति हो? त्यो राज्यको सम्पत्ति हो। भोलि छानबिन गरेर त्यसको एकबद्धता हामी सबैले बनाउन सकिन्थ्यो। र चाहिँ यो चाहिँ एकदम राष्ट्रिय भ्रष्टाचार भयो, अत्याचार भयो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। साथीहरू, भोलि बिहान मालपोत कार्यालयहरू जलेछन्, तपाईँ हाम्रो 7-8 पुस्ताको त्यहाँ डकुमेन्टहरू जलेको छ। भोलि कसको यसको जिम्मा चाहिँ कसले लिन्छ? यो चाहिँ एकदम अन्याय अत्याचार भयो साथीहरू। तपाईँहरूले जेनजीको नाम लिँदै, जेनजी होइन, जेनजी टिमले यो गरेको छैन। जेनजी टिमले जे गरेछ एकदम राम्रो गरेछ। जेनजीमाथि चाहिँ एकदम सलाम छ भन्न चाहन्छु। यो नेपालमा फर्स्टचोटि हो, एकैचोटि कायापलट गरेर छोडिदिएछ जेनजी टिमले। यसमा चाहिँ सम्मान स्वरूप गर्न चाहन्छु म। तर विशेष कुरा के भयो भनेपछि यहाँ चाहिँ लुटतन्त्र धेरै भयो है, ठुला ठुला महलहरू जले, सर्वोच्च महलहरू जले, कति ध्वस्त भएछ है साथीहरू। यो प्रक्रियामा नजाउँ, यी चोरहरूको चाहिँ एकदम अन्त्य हुनुपर्छ। यिनीहरूलाई पनि एक एक गरेर छानबिन गरेर जेल हाल्नुपर्छ। भोलि अब को सरकार बन्छ, कस्तो सरकार बन्छ, अब यो टिमले चाहिँ कुन छनौट हुन्छ, एउटा नयाँ संविधान, एउटा नयाँ यो देशको नेतृत्व गर्ने खालको, यो देशलाई हाँक्न सक्ने खालको मान्छेलाई हामीले चुन्नुपर्छ र त्यो मान्छेलाई नै यो देशलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। किनकि आगामी पिँढीहरूमा यस्तो भ्रष्टाचारको अन्त्य होस् भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया र कमेन्ट चाहिँ अवश्य गरिदिनु होला भन्न चाहेँ।
गाइज फाइनली दुई बाउ छोरा अब नास्ता पानी खान लागिरहेछौँ। हल्का रमाइलो है, बाउ छोरा भेटघाट भयो, चाय साय खाँदैछौँ। हेर्नुहोस्, चाय पनि एकदम बेस्ट छ। My
कस्तो लाग्यो समोसा, कस्तो लाग्यो? एकदम ठिक छ। ल चेक गर्नु।
दामी छ।
चाय खाए यताउता नास्ता खाने भएपछि गाइस यहाँ आउनु होला, एकदम मस्त छ है भन्न चाहेँ। अब फाइनली चाहिँ हामी खाऊँ चाय पानी। तर मलाई चाहिँ एकदम दुःख लागेको कुरा चाहिँ त्यो लुटपाट धेरै भयो क्या सबभन्दा, यसको लागि एकदम दुःख लागिरहेछ। एकदम भ्रष्टाचारीहरूलाई अन्त्य होस् भन्न चाहन्छु। यिनीहरूको बाउ बाजे, यिनीहरूको नाति पलाती, अबको पछिको पिँढी कोही पनि हुन नपाओस् के, यो भ्रष्टाचारीलाई चाहिँ अन्त्य गरोस् भन्न चाहन्छु है। यतिकैमा अब यहाँ लुटपाट धेरै भइरहेछ, के भन्नुहुन्छ यसको नेताहरूको लागि दुई चार शब्द राख्नुहोस्। कति जनताको पैसाहरू लुटेर राखेका रहेछ साला, बङ्कर कोरेर पनि पैसा लुकाएर रहेछ सब। हामी नेपाली जनताको गरिबको
लुटपाट नहुनुपर्ने भयो, नहुनुपर्ने थियो।
के भयो, के भन्दै हुनुहुन्छ भन्नु न। मलाई चाहिँ मुस्किल पाऱ्यो। ल गाइज, अब फाइनली हामी चाहिँ यो खान लागिरहेका छौँ। खाएपछि केही कुराहरूमा फेरि साथीहरू पनि हुनुहुन्छ है। ओके बाई, भिडियोमा चाहिँ बनिरहनु, फेरि नेक्स्ट भिडियो चाहिँ यही भिडियोमा बनिरहनु होला। अब हामी त्यहाँ मार्केट गएर अनि त्यताको दृश्यहरूमा पनि रमाउनेछौँ। तपाईँहरूलाई आजको भाउ रेट के कस्तो छ त्यो पनि बताउनु।
मेरो छोरो मोटिया खायो।
को अन्न खाने? अन्न खाने, अन्न खाने मुठिँदैन केटाहरूलाई नै चिकन मासु खाँदो असली हेरेर। हेर्नुहोस् साथीहरू, यहाँ एकदम एकदम भिडभाड भइरहेछ। फलफुलहरू यस्तो यस्तो छ है, एकदम भिड छ। आज नेक्स्टमा आएको देखाइसकेँ है।